नेपाल प्रहरीका प्रमुख प्रहरी महानिरीक्षक आईजिपि सर्वेन्द्रनाथ खनालले भरपर्दो सुरक्षाका लागि प्रहरीलाई स्रोत साधनले सम्पन्न बनाउनु पर्नेमा जोड दिनुभएको छ। पोखरामा आयोजित एक कार्यक्रममा बोल्दै आईजिपि खनालले सामाजिक सङ्घ संस्थाहरूले आह्वान गरेकै भरमा नेपाल प्रहरी कुचो र झाडु बोकेर जान नहुने तर्क गर्नुभयो। पछिल्लो समय पोखरामा चलिरहेको बृहत पोखरा सफाई लगायतका अभियानहरूमा प्रहरीको निकै ठूलो सङ्ख्या सहभागी हुने गरेको छ। आईजिपि खनालको तर्क यसतर्फ नै केन्द्रित हो कि भन्ने आशंका गर्न सकिन्छ।
प्रहरीलाई त्यो साधन सम्पन्न बनाउन हाम्रो प्रहरी हो भनेर सबैले सोध्न पनि जरुरी छ। तर समुदायको संस्थाको नाउँमा दर्ता गरेर अर्कै प्लेटफर्म खडा गरेर प्रहरी लगेर राखिदिएर फित्ता बाँधेर काम अर्कै गर्ने, झाडु लगाएर मात्र हिँड्ने प्रहरी मैले खोजेको छैन। सामुदायिक संस्था दर्ता गरिदियो अनि काम गर्ने बेला गयो, प्रहरीलाई बोलायो, झाडु लाउनु मात्र गर्यो, फोटो खिच्यो, सेल्फी र अर्को राखेर अनि प्रहरीलाई मात्र झाडु लाएर बसिरहनु सक्दैन प्रहरी।
आईजिपि खनालले प्रहरीले नै सञ्चालन गरेको विभिन्न अभियानहरूको सार्थकताप्रति समेत औचित्य पुष्टि हुन नसकेको टिप्पणी गर्नुभयो। प्रहरी सङ्गठनभित्रका आचरण र व्यवहारहरू पनि अपेक्षा गरेअनुसार परिष्कृत हुन नसकेका उहाँको बुझाइ छ। तर आफूहरूले खुला पारदर्शितामा विश्वास गर्ने उहाँले तर्क गर्नुभयो।
काम गर्ने बेला नचाहिने काम गर्ने, मलाई साथी भनिदियो भनेर नारा लाएर हुन्छ? यो हुन्न भन्ने स्पष्ट दृष्टिकोणका साथ यो समुदाय प्रहरी साझेदारी कार्यक्रम छ। त्यहाँ हामीभित्रका आचरण व्यवहार अझै हामीले खोजे जस्तो परिष्कृत अझै भएको छैनन्, त्यो कुरा छन्, कहीँ कारवाही गरेका छौँ। हामी ओपन ट्रान्सपरेन्ट छौँ। हामीले कारवाही गऱ्यौँ भनेर देखाएको कुरा पुलिसमा त्यो साह्रै नराम्रा मात्र मान्छे छन् भन्ने होइन समाचार। यो समाचार के हो भने यो भित्र शुद्धिकरण गरेको छ भन्ने कुरा हो। यो
अपराध नियन्त्रण र अपराध अनुसन्धान प्रहरीको मुख्य दायित्व हो। यसमा नेपाल प्रहरी पूर्ण प्रतिबद्ध रहेको उहाँको दाबी छ। अनुमान र हल्लाका भरमा कसैलाई फसाउने प्रहरीको मनसाय नहुने उहाँले स्पष्ट पार्नुभयो। तर सामाजिक सन्तुलनमा असर पार्ने कसैलाई छुट नदिइने उहाँले चेतावनी समेत दिनुभयो। कहीँ कतै त्यस्ता प्रकारका गतिविधि भए त्यसलाई तत्काल नियन्त्रणमा लिन उहाँले मातहतका निकायलाई निर्देशन समेत दिनुभयो।
कसैलाई नभएको कुरामा चाहिँ फसाउनुहुन्न। म डिएसपी, म एसपी हुँदा गरेको कुरा हो, प्रहरी महानिरीक्षकलाई हुँदैन सर भन्ने मान्छे मै हो र गरिएन। र अहिले कसैलाई गर्नु छैन, म प्रहरी महानिरीक्षक छु, कसैलाई पनि दबाब दिन्न मैले। तर के भने रेस्टुरेन्टलाई चाहिँ दिने, डिस्कोवालालाई चाहिँ होइन प्रहरीले ल न त ल भनेर आँखा चिम्लेर गरिदिने, यस्ता विषयवस्तु सही हुँदैन। त्यो डिस्कोवालाहरूले अथवा ऊवालाहरूले मोटरसाइकल रातिको भने एकपल्ट पुरै अपरेसन गरिदिनुहोस्, लिएर आएर राखिदिनुहोस्, कहाँको अधिकार हो त्यो मेरो त्यो उसमा छ, आदेशसहित खारेज गर्नु। यो आवाज आउने, राति के के गुडाउने लिएर आएर हालिदिनुहोस्, राख्नुहोस्, त्यसलाई चाहिँ ठुलो जरिवाना गराउनुहोस्। त्यो राति त्यो साउन्ड प्रुफ नभएकोलाई राख्न लाउनुहोस्, नभए के बन्द गराउनु तर्फ निर्णय गराएर राख्नुहोस्।
तर अपराध नियन्त्रण र अनुसन्धानका लागि प्रहरी जनशक्ति र प्रविधि दुवैको आवश्यकता उत्तिकै पर्ने उहाँले उल्लेख गर्नुभयो। यसका सम्बन्धमा समुदायले समेत सहयोग गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। मुलुकले दिएको जिम्मेवारी पूरा गर्ने कार्यमा नेपाल प्रहरी पूर्ण प्रतिबद्ध रहेको उहाँले दावी समेत गर्नुभयो।
दुईटैलाई प्यारलली लानुपर्छ। प्रहरीको उपस्थिति पनि जरुरी छ। सिसिटिभीमा हामीले देख्यौँ कहीँ भने प्रविधिको विकास हुनु पनि जरुरी छ। यो दुईटै यो कन्सेप्ट त्यसले लैजान्छ। अनि बल्ल अपराध नियन्त्रणका लागि पुलिस त तत्कालै समात्नु पर्यो नि त, प्रभावकारी समन्वय गरेर अगाडि बढ्नुपर्छ। सबैभन्दा ठुलो कुरो त्यहाँनिर हो। विवेकपूर्ण निर्ममता पनि भनेको छु मैले सबैका लागि भने, एउटा समर्पण भावका साथ नेपाल प्रहरी राष्ट्रको दिएको जिम्मेवारी र नागरिक सेवामा समर्पित छ र अत्यन्त दृढ सङ्कल्पित छ। र म चाहिँ के भन्छु भने ढुक्क हुनुहोस् भन्दा ढुक्कै हुनुपर्छ। नचाहिने गतिविधिहरू कुनै हालतमा पनि छुट हुँदैन, छुट दिन्न।
सिङ्गो गण्डकी प्रदेशको नेतृत्वदायी आवाज।